सेवा तथा नमस्कार। हाम्रो युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यहाँ हामी भाषा, साहित्य, संस्कार, संस्कृति लगायतका विविध विषय प्रस्तुत गर्ने गर्छौँ। यो भिडियोमा हामी किराँत राई बान्तावा भाषाका तीनवटा मूल नयाँ शब्दसँगै केही शब्द जान्ने प्रयत्न गर्नेछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीलाई हौसला दिनुहोला। साथै लाइक तथा सेयर समेत गर्न नभुल्नुहोला। अब लागौँ विषयवस्तुतिर। सोध्नु अर्थात् यसलाई बान्तावा भाषामा सेनमा भनेर भन्छौँ र यसलाई अङ्ग्रेजीमा आस्क भन्छौँ। यसका केही वाक्यहरू हेरौँ। नाम सोध्नु भनेर कसैलाई भन्नु पर्यो अथवा कसैलाई बुझाउनु पर्यो भनेदेखि नङसेनमा भनेर बान्तावा भाषामा भन्छौँ। फेरि दोहोर्याउँ, नाम सोध्नु भनेर भन्नु पर्यो भनेदेखि नङसेनमा भनेर भन्छौँ। अर्को वाक्य हेरौँ, उसले मेरो नाम सोध्यो भनेर भन्नु पर्यो भनेदेखि बान्तावा भाषामा खोसा नङ असेनाङ भनेर भन्नुपर्छ। फेरि दोहोर्याउँ, उसले मेरो नाम सोध्यो भनेर भन्नु पर्यो भनेदेखि बान्तावा भाषामा खोसा नङ असेनाङ भनेर भन्नुपर्छ। अर्को वाक्य हेरौँ, उसले तिम्रो नाम सोध्यो भनेर भन्नु पर्यो भनेदेखि बान्तावा भाषामा खोसा आमनङ तसेना भनेर भन्नुपर्छ। फेरि दोहोर्याउँ, उसले तिम्रो नाम सोध्यो भनेर भन्नु पर्यो भनेदेखि बान्तावा भाषामा खोसा आमनङ तसेना भनेर भन्नुपर्छ। अर्को वाक्य हेरौँ, उसले मेरो नाम सोध्दैछ भनेर भन्नु पर्यो। यसो भन्नुपर्दाखेरि बान्तावा भाषामा खोसा नङ असेनगाङा। फेरि दोहोर्याउँ, उसले मेरो नाम सोध्दैछ भनेर भन्नु पर्यो भनेदेखि बान्तावा भाषामा खोसा नङ असेनगाङा। अर्को वाक्य हेरौँ, उसले मेरो नाम सोध्छ। यसो भन्नु पर्यो भनेदेखि बान्तावा भाषामा खोसा नङ असेनगा। फेरि दोहोर्याउँ, उसले मेरो नाम सोध्छ भनेर भन्नु पर्यो भनेदेखि बान्तावा भाषामा खोसा नङ असेनगा यसो भन्नुपर्छ। अब यहाँ अर्को शब्द हेरौँ, उड्नु अर्थात् बान्तावा भाषामा पेनमा, यसलाई अङ्ग्रेजीमा फ्लाइ भनेर भनिन्छ। अब केही वाक्यहरू हेरौँ। तिमी उड्नु भनेर भन्नु पर्यो भनेदेखि बान्तावा भाषामा खाना पेनमा भनेर भन्नुपर्छ। फेरि दोहोर्याउँ, तिमी उड्नु भनेर भन्नु पर्यो भनेदेखि बान्तावा भाषामा खाना पेनमा भनेर भन्छौँ। तिमी उड्यौ भनेर भन्नुपर्दाखेरि बान्तावा भाषामा खाना तप्या भनेर भन्छौँ। फेरि हेरौँ, तिमी उड्यौ भनेर भन्नुपर्दा खाना तप्या, तिमी भनेर भन्नुपर्दा खाना, उड्यौ भनेर भन्नुपर्दा तप्या। अर्को वाक्य हेरौँ, तिमी उड्दैछौ भनेर भन्नु पर्यो भनेदेखि बान्तावा भाषामा खाना तपेन्याङ भनेर भन्नुपर्छ। फेरि दोहोर्याउँ, तिमी उड्दैछौ भनेर भन्नुपर्दा बान्तावा भाषामा खाना तपेन्याङ भनेर भन्नुपर्छ। अर्को वाक्य हेरौँ, तिमी उड्छौ भनेर भन्नुपर्दा बान्तावा भाषामा खाना तपेन। फेरि दोहोर्याउँ, तिमी उड्छौ भनेर भन्नुपर्दा बान्तावा भाषामा खाना तपेन यसरी भन्नुपर्छ। अर्को वाक्य हेरौँ, म उड्छु भनेर भन्नु पर्यो भनेदेखि बान्तावा भाषामा उनका पेनगा भनेर भन्नुपर्छ। फेरि दोहोर्याउँ, म उड्छु भनेर भन्नुपर्दा बान्तावा भाषामा उनका पेनगा भनेर भन्नुपर्छ। अर्को वाक्य हेरौँ, ऊ उड्छ भनेर भन्नु पर्यो भनेदेखि बान्तावा भाषामा खोपेन। फेरि दोहोर्याउँ, ऊ उड्छ भनेर भन्नुपर्दा बान्तावा भाषामा खोपेन भनेर भन्नुपर्छ। अब अर्को शब्द हेरौँ, सुन्नु। सुन्नु भनेको बान्तावा भाषामा एनमा, यसलाई अङ्ग्रेजीमा हियर अथवा लिसन भनिन्छ। यहाँ केही वाक्यहरू हेरौँ। कुरा सुन्नु भनेर भन्नुपर्दाखेरि बान्तावा भाषामा दुम एनमा भनेर भन्नुपर्छ। कुरा भनेको दुम, सुन्नु भनेको एनमा। फेरि दोहोर्याउँ, कुरा सुन्नु, यसलाई बान्तावा भाषामा दुम एनमा भनेर भनिन्छ। अर्को वाक्य हेरौँ, भाइले कुरा सुन्यो भनेर भन्नुपर्दा बान्तावा भाषामा निछा आदुम एनु भनेर भन्नुपर्छ। फेरि दोहोर्याउँ, भाइले कुरा सुन्यो भनेर भन्नुपर्दा निछा आदुम एनु। अर्को वाक्य हेरौँ, उनीहरूले कुरा सुने भनेर भन्नुपर्दा बान्तावा भाषामा खोच्या दुम अएना भन्नुपर्छ। फेरि दोहोर्याउँ, उनीहरूले कुरा सुने भनेर भन्नुपर्दा बान्तावा भाषामा खोच्या दुम अएना भन्नुपर्छ। अर्को वाक्य हेरौँ, मैले कुरा सुने भनेर भन्नुपर्दा बान्तावा भाषामा उङ्कादुम एनुङ भनेर भन्नुपर्छ। फेरि दोहोर्याउँ, मैले कुरा सुने भनेर भन्नुपर्दा बान्तावा भाषामा उङ्कादुम एनुङ भनेर भन्नुपर्छ। अर्को वाक्य हेरौँ, तपाईँले कुरा सुन्नुभयो भनेर भन्नुपर्दा बान्तावा भाषामा खानानिन दुम त एनुम भनेर भन्नुपर्छ, अथवा यहाँ खानानिन आदुम त एनुम भनेर भन्न सकिन्छ। फेरि दोहोर्याउँ, तपाईँले कुरा सुन्नुभयो भनेर भन्नुपर्दा खानानिन आदुम त एनुम भनेर भनिन्छ। अर्को वाक्य हेरौँ, भाइले कुरा सुन्दैछ भनेर भन्नु पर्यो भनेदेखि बान्तावा भाषामा निछा आदुम एनुङु भनेर भन्नुपर्छ। फेरि दोहोर्याउँ, भाइले कुरा सुन्दैछ भनेर भन्नुपर्दा निछा आदुम एनुङु भनेर भन्नुपर्छ। अर्को वाक्य हेरौँ, भाइ कुरा सुन्छ भनेर भन्नु पर्यो भनेदेखि बान्तावा भाषामा निछा दुम एन। फेरि दोहोर्याउँ, भाइ कुरा सुन्छ भनेर भन्नुपर्दा निछा दुम एन भनेर भन्नुपर्छ।